कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वृन्दावन बिहारी लालको, तीर्थमयी नेपाल जननीको जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक अनन्तानन्त कल्याण गुणगण निलय निभृत निकुञ्ज बिहारी रास रासेश्वर भगवान श्रीहरि श्रीकृष्ण सर्वेश्वर मधुसूदनको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय चर्चा परिचर्चा विशेषमा हामी सदा चाहिँ आज पनि निर्धारित समयमा उपस्थित भइसकेका छौँ। हामी यस दिव्य स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद्भागवत महापुराणभित्र अन्तर्निहित भागवत तत्व श्रीकृष्ण भगवानको अक्षर विग्रह संस्कृतमय वाणीहरूलाई सरसर्ती हेर्ने प्रयत्न गरिरहेका छौँ। भागवत तत्त्वको भागीरथी भित्र आचमन गर्ने प्रयास गरिरहेका छौँ। यसै क्रममा हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धमा हामी विदुर मैत्रेय संवादका माध्यमबाट भगवान श्री कपिलदेवद्वारा सारा संसारका प्राणीहरूको कल्याणार्थ प्रतिष्ठापित गरिएको सांख्य तत्त्वको उपदेश सुनिरहेका छौँ। माता देवहूतिलाई भगवान कपिलदेव सांख्य तत्त्वको उपदेश गर्दै हुनुहुन्छ। क्रमशः परमात्मा पुरुष भगवानबाट प्रकृति माया शक्ति आह्लादिनी शक्ति उत्पत्ति भएको कुरा र प्रकृतिबाट भगवान स्वयंले सत्वमय महत्तत्वका रूपमा आफूलाई अवतरित गर्नुभएको र भगवान अनन्तले अहङ्कारका रूपमा आफू उत्पत्ति हुनुभएको र अहङ्कारबाट मनका रूपमा अनिरुद्ध भगवान प्रकट हुनुभएको र तामस अहङ्कारका माध्यमबाट पञ्चमहाभूत पञ्चतन्मात्रा अनि इन्द्रियहरू र इन्द्रियका अधिष्ठात्री देवताहरू सबै उत्पत्ति भएका प्रसङ्गहरू यहाँ हामी सरसर्ती हेर्दैछौँ। यहाँ 24औं तत्त्वको उत्पत्ति भयो, तर पनि के हुन सकेन भन्दा ती 24 तत्त्वका अधिष्ठाता देवताहरू भिन्न भिन्न भएका कारणले गर्दा मतैक्य हुन सकेन र सृष्टिको कार्य विस्तार हुन सकेन। अब त्यति भएपछि भगवान नारायणले स्वयं सबै तत्त्वभित्र आफ्नो चैतन्य शक्तिका रूपमा आफू स्वयं प्रवेश हुनुभयो र भगवानको त्यो चैतन्य शक्तिद्वारा सबै देवी देवताहरू मतैक्य भएर अब अण्डको सिर्जना भयो, ब्रह्माण्ड। त्यो ब्रह्माण्डमा पनि अब भगवानले विभिन्न इन्द्रियहरूको सृष्टि गर्दै हुनुहुन्छ। जो विशाल जलराशिमा रहेको थियो र स्वयं प्रकाशमय थियो, त्यो अण्ड ब्रह्माण्डभित्र भगवान स्वयं आफू प्रवेश गरेर त्यसमा विभिन्न इन्द्रियहरूको अब कल्पना गर्नुहुन्छ अथवा विभेद गर्नुहुन्छ भनेर हामीहरूले 53औं श्लोकसम्म हिजोका प्रसङ्गमा हेरेका थियौँ। अब आउनुहोस् 54 श्लोकबाट अगाडि भगवान नारायणले के कसरी सृष्टि कार्यका लागि विभिन्न तत्त्वहरूलाई प्रेरित गर्नुहुन्छ। निरविद्यतास्य प्रथमं मुखं वाणी ततो भवत वाण्या वह्नि रथो नाशे प्राणोतो घ्राणयेतयोः। भगवानको चित शक्ति ब्रह्माण्डभित्र प्रवेश भइसकेपछि अस्य ब्रह्माण्डस्य त्यो ब्रह्माण्डको प्रथमं पहिलोचोटि मुखं निरविद्यता मुख उत्पत्ति भयो। अब मुखबाट ततः वाणी अभवत, वाणीको उत्पत्ति भयो, मुखबाट वाणी उत्पत्ति भयो। वाण्या वाणीबाट वाणीका अधिष्ठात्री देवता बन्ही अग्नि उत्पत्ति हुनुभयो। अथ अनन्तरं त्यस पश्चात नासे दुई नासिका छिद्रहरू उत्पत्ति भए। अब ती दुई नासिका छिद्रहरू एतयो यी दुईबाट अतः घ्राण घ्राण उत्पत्ति भयो। घ्राणेन्द्रिय कसरी भन्दा प्राण दुई प्राणका रूपमा दुई नासिका छिद्रबाट प्राण शक्ति सहित घ्राणेन्द्रियको उत्पत्ति भयो अथवा घ्राणेन्द्रियका अधिष्ठात्री देवता प्राणको पनि उत्पत्ति भयो। मतलब प्राण भन्नुको तात्पर्य वायु देवताको उत्पत्ति भयो। अब तत्पश्चात घ्राणात् वायुरविद्येता मक्षिणी चक्षुरेतयोः तस्मात् सूर्यो व्यभिद्येतां कर्णौ श्रोत्रं ततो दिशः। घ्राणात् वायुः अविद्येता, दुई नासिका छिद्रभित्र जब घ्राणेन्द्रियको उत्पत्ति भयो तब त्यो घ्राणेन्द्रियका अधिष्ठात्री देवताका रूपमा वायु उत्पत्ति हुनुभयो। अनि तत्पश्चात के भयो भन्दा अक्षिणी, दुई अक्षी गोलकहरू, आँखा स्वरूपका दुई गोलकहरू, इन्द्रिय नभएर इन्द्रियको अधिकरण स्वरूप दुई अक्षी गोलकहरूको उत्पत्ति भयो। एतयो यी दुई अक्षी गोलकहरूबाट चक्षुः चक्षुरेन्द्रियको उत्पत्ति भयो। चक्षुरेन्द्रियबाट तस्मात् त्यहाँदेखि सूर्यः व्यविद्येताम्, सूर्य भगवान जो चक्षुका अधिष्ठात्री देवता हुनुहुन्छ, चक्षुरेन्द्रियका उहाँको उत्पत्ति भयो, भगवान सूर्यको उत्पत्ति भयो। ततः तत्पश्चात कर्णौ व्यविद्येताम्, दुई कर्णहरू उत्पत्ति भए, दुई कानहरू उत्पत्ति भए। कान उत्पत्ति भइसकेपछि त्यहाँ श्रोत्रम श्रोत्रेन्द्रियको पनि उत्पत्ति भयो। ततः तत्पश्चात श्रोत्रेन्द्रियका अधिष्ठात्री देवता दिश दिग्देवताको पनि उत्पत्ति भयो। निर्विभेद विराजस्त्वग् ग्रोमश्मश्रुआदयस्ततः ततः ओषधयश्चासन् शिश्नं निर्विविधे ततः। विराजः विराट पुरुष भगवानको त्वग निर्विभेद त्वगिन्द्रिय उत्पत्ति भयो अथवा त्वक छालाको उत्पत्ति भयो। ततः त्यो त्वगिन्द्रियबाट रोमश्मश्रुआदयः रोमहरू र दारी आदि कपाल आदिको उत्पत्ति भयो। अनि तत्पश्चात तत औषधयः ती सबै भगवानका रोम आदिबाट चाहिँ औषधिहरू वृक्ष लता आदिको उत्पत्ति भयो। अब तत्पश्चात भगवानको शिश्नम जननेन्द्रियम निर्विविधे जननेन्द्रिय उत्पत्ति भयो। अब भगवानको जननेन्द्रिय उत्पत्ति भइसकेपछि रेतस्तस्मादापासन निरभेद्यत वै गुदम गुदादपानोपाना च मृत्युर्लोक भयङ्करः। तस्मात् त्यहाँबाट रेतः वीर्यको उत्पत्ति भयो र वीर्यका अधिष्ठात्री देवता आपः जल उत्पत्ति हुनुभयो, आपः आसन। अनि तत्पश्चात वै निश्चय नै विराट पुरुषको गुदम निरभिद्यत गुदा उत्पत्ति भयो। गुदा उत्पत्ति भइसकिसकेपछि गुदाद अपानः गुदाबाट अपान वायु उत्पत्ति भयो। अपानाच अपानबाट चाहिँ लोकभयङ्कर मृत्यु हो, गुदा इन्द्रियका अधिष्ठात्री देवता मृत्यु उत्पत्ति हुनुभयो, जो सबै लोकलाई डर प्रदान गर्नेवाला हुनुहुन्छ, लोकभयङ्कर मृत्यु। हस्तौ च निरभिद्येतां बलं ताभ्यां ततः स्वराट पादौ च निरभिद्येतां गतिस्ताभ्यां ततो हरिः। ततः तत्पश्चात स्वराट विराट भगवानको हस्तौ च निरभिद्येतां दुई हातहरू पनि उत्पत्ति भए। ताभ्याम हस्ताभ्याम ती दुई हातहरूबाट बलम बल सहित ततः तत्पश्चात स्वराट भनेका इन्द्र देवता हस्त इन्द्रियका चाहिँ अधिष्ठात्री देवता इन्द्र उत्पत्ति हुनुभयो। अनि पादौ च निरभिद्येताम भगवानका दुई चरणहरू पनि उत्पत्ति भए। चरणबाट गति ताभ्याम ती दुई चरणबाट गति गति शक्तिका साथमा तत हरि भगवान हरिले हरि उत्पत्ति हुनुभयो अधिष्ठात्री देवताका रूपमा। दुई हातका अधिष्ठात्री देवता भगवान इन्द्र र दुई चरणका अधिष्ठात्री देवता भगवान हरि। किन पनि हाम्रो चलन दुई पाउमा ढोग्ने छ भन्दाखेरि पाउका अधिष्ठात्री देवता भगवान हरि हुनुहुन्छ, तत्पश्चात हरि हुनुभएका कारणले गर्दा नै हामी गोडा ढोग्ने गर्दछौँ। हस्तयोरिन्द्र पादयोर विष्णु। त्यस्तै गरेर नाड्योस्य निरभिद्यन्त ताभ्यो लोहितमाभृतं नद्यस्ततः समभवन् नुदरं निरभिद्यत। अस्य विराटस्य यी विराट पुरुष भगवानका नाड्य नाडीहरू निरभिद्यन्त उत्पत्ति भए। ताभ्यः ती नाडीहरूबाट लोहितम अभृतम रगतहरू उत्पत्ति भए अथवा रगत बग्न लागे ती नाडीमा। अब ततः ती नाडीहरूमै जो रगतका रूपमा नद्यः समभवन नदीहरू उत्पत्ति भए। विशेषतः यी सारा संसारका नदी नालाहरू विराट पुरुष भगवानका के नाडी रूप मानिन्छन्। अनि नाडी भए, नाडीबाट नदीहरू उत्पत्ति भए। अनि भगवानको उदरम निरभिद्यत, तत्पश्चात भगवानको उदर भुँडी पेट चाहिँ उत्पत्ति भयो। क्षुत्पिपासे ततः स्यातां समुद्रस्त्वेतयोरभूत् अथास्य हृदयं भिन्नं हृदयान् मन उत्थितम्। ततः उदर उत्पत्ति भइसकिसकेपछि क्षुत्पिपासे स्यातां भोक र तिर्खा पनि उत्पत्ति भयो र भोक तिर्खा सहित उदरका अधिष्ठात्री देवता समुद्र एतयो हो यी दुई भोक तिर्खा उत्पत्ति भइसकेपछि समुद्र अभूत समुद्र देवता उत्पत्ति हुनुभयो। तत्पश्चात अध अस्य विराटस्य यी विराट भगवानको हृदयम भिन्नम हृदय उत्पत्ति भयो। हृदय उत्पत्ति भयो, हृदयान मन उत्थितम हृदयबाट मन उत्पत्ति भयो। अब मनसश्चन्द्रमा जातो बुद्धिर्बुद्धेर्गिरां पतिः अहंकारस्ततो रुद्रस चित्तं चैत्यस्ततो भवत्। मनसः मनबाट चन्द्रमा जात, मनका अधिष्ठात्री देवता चन्द्रमा उत्पत्ति हुनुभयो। तत्पश्चात बुद्धि बुद्धि उत्पत्ति भयो विराट पुरुषको। बुद्धिबाट गिरामपति वाणीका अधिष्ठात्री देवता अथवा वाणीका पति स्वरूप भगवान ब्रह्माको उत्पत्ति भयो। तत्पश्चात अहंकार अहंकारको उत्पत्ति भयो। ततः रुद्र अहंकारका अधिष्ठात्री देवताका रूपमा रुद्र उत्पत्ति हुनुभयो। ततः चित्त भगवानको चित्त उत्पत्ति भयो। चैत्य ततः अभवत, चित्तका अधिष्ठात्री देवताका रूपमा क्षेत्रज्ञ भगवान वासुदेव नै स्वयं उत्पत्ति हुनुभयो। वासुदेव भगवान नै प्रकट हुनुभयो। एते ह्यव्युत्थिता देवा नैवास्योत्थापने सकन् पुनराविविशो खानि तमुत्थापयितुं क्रमात्। एते यी सबै इन्द्रियहरू र इन्द्रियका अधिष्ठात्री देवताहरू सबै हि निश्चय नै अभ्युत्थिता प्रकट भए। देवा अधिष्ठात्री देवताहरू पनि प्रकट भए, तर नैव अस्य उत्थापने असकन्। विराट पुरुषलाई, विराट त्यो ब्रह्माण्डलाई सञ्चालन गर्नका लागि, उठाउनका लागि उनीहरू सक्षम भएनन्। तब खानी भनेको इन्द्रियहरू पुनः फेरि आविविशुः आफ्ना स्थानमा जहाँ जहाँबाट उत्पत्ति भएका थिए त्यहीँनिर प्रवेश गर्दा भए। किन भन्दा तम उत्थापयितुम क्रमा, त्यो विराट ब्रह्माण्ड अथवा विराट पुरुष भगवानको त्यो स्वरूपलाई उठाउनका निमित्त, जागृत गराउनका निमित्त पुनः आफ्नै अधिष्ठानमा प्रवेश गरे। अब बह्निर्वाचा मुखं भेजे नोदतिष्ठत् तदा विराट घ्राणेन नासिके वायुर् नोदतिष्ठत् तदा विराट। बन्नी जो मुखका अधिष्ठात्री देवता हुनुहुन्छ उहाँ चाहिँ वाचा वाणीका साथमा मुखम भेजे आफ्नो अधिष्ठान मुखमा प्रवेश गर्नुभयो। तर तदा त्यो समयमा विराट पुरुष भगवान न उदतिष्ठत, उठ्न सक्नु भएन। पुनः वायु देवता घ्राणेन सह घ्राणेन्द्रियका साथमा नासिके दुई नासिका क्षेत्रहरूमा प्रवेश गर्नुभयो। तदा त्यो समयमा पनि विराट भगवान न उदतिष्ठत, उठ्नु भएन। पुनः अक्षिणी चक्षुषादित्यो नोदतिष्ठत तदा विराट श्रोत्रेण कर्णौ च दिशो नोदतिष्ठत तदा विराट। आदित्य देवता चक्षुषा भनेको चक्षुरेन्द्रियका साथमा अक्षिणी दुई अक्षी गोलकभित्र प्रवेश गर्नुभयो। तदा त्यो समयमा पनि विराट न उदतिष्ठत, विराट स्वरूप परमात्मा जागृत हुनु भएन, उठ्नु भएन। फेरि दिश दिग्देवता श्रोत्रेण सह श्रोत्रेन्द्रियका साथमा कर्णौ दुई कर्ण छिद्रहरूमा प्रवेश गर्नुभयो। तदा तत्पश्चात पनि विराट न उदतिष्ठत, विराट भगवान ब्रह्माण्डका रूपमा जागृत हुनु भएन। पुनः त्वचं रोमभिरोषध्यो नोदतिष्ठत तदा विराट रेतसा शिश्नमापस्तु नोदतिष्ठत तदा विराट। ओषध्यः रोमभिः त्वचं भेजे, सम्पूर्ण औषधिहरू त्यो त्वगिन्द्रियमा प्रवेश गर्दा भए। तदा त्यो समयमा पनि विराट स्वरूप भगवान न उदतिष्ठत, विराट स्वरूप भगवानमा कुनै हलचल आएन, हलचल देखिएन। पुनः आपह तु जल देवता पनि रेतसा वीर्यका साथमा शिश्नम भगवानको जननेन्द्रियमा प्रवेश गर्नुभयो। तदा त्यो समयमा पनि विराट न उदतिष्ठत, विराट स्वरूप परमात्माको कुनै प्रतिक्रिया भएन। पुनः गुदं मृत्युरपानेन नोदतिष्ठत तदा विराट हस्ताविन्द्रो बलेनैव नोदतिष्ठत तदा विराट। मृत्यु देवता मृत्यु अपानेन गुदं भेजे, मृत्यु देवता अपान शक्तिका साथमा गुदामा प्रवेश गर्नुभयो। त्यसरी पनि विराट न उदतिष्ठ तदा, त्यो क्रियाकलापले पनि विराट भगवानमा कुनै हलचल देखिएन। पछाडि इन्द्र बलेनैव हस्तौ, इन्द्र देवता पनि बल सहित चाहिँ दुई हातहरूमा प्रवेश गर्नुभयो। तदा त्यो समयमा पनि विराट न उदतिष्ठत, विराट भगवानमा कुनै हलचल देखिएन। पुनः विष्णुर्गत्यैव चरणौ नोदतिष्ठत तदा विराट नाडी नद्यो लोहितेन नोदतिष्ठत तदा विराट। विष्णु भगवान गति शक्तिका साथमा दुई चरणहरूमा प्रवेश गर्नुभयो। त्यो समयमा पनि विराट नउदतिष्ठत, विराट स्वरूप भगवानमा कुनै प्रतिक्रिया देखिएन। पुनः नद्य सारा नदीहरू लोहितेन रगतका साथमा नाडीभित्र प्रवेश गरे। तदा तत्पश्चात पनि विराट न उदतिष्ठत, विराट भगवान उठ्नु भएन। पुनः क्षुत्रिभ्यामुदरं सिन्धुर नोदतिष्ठत तदा विराट हृदयं मनसा चन्द्रो नोदतिष्ठत तदा विराट। सिन्धु समुद्र देवता क्षुत्रिभ्याम भोक र तिर्खाका साथमा उदरम उदरभित्र प्रवेश गर्नुभयो। तदा तत्पश्चात पनि विराट न उदतिष्ठत, विराट भगवानमा कुनै हलचल देखिएन, उठ्नु भएन, जाग्नु भएन। पुनः चन्द्रमा देवता मनसा सह मनका साथमा हृदयम हृदयभित्र प्रवेश गर्नुभयो। तदा त्यो समयमा पनि विराट न उदतिष्ठत, विराट स्वरूप भगवानमा कुनै प्रतिक्रिया देखिएन। पुनः बुद्ध्या ब्रह्मापि हृदयं नोदतिष्ठत तदा विराट रुद्रोभिमत्या हृदयं नोदतिष्ठत तदा विराट। ब्रह्मा भगवान पनि बुद्ध्या सह बुद्धिका साथमा हृदयम हृदयभित्र प्रवेश गर्नुभयो। तदा तत्पश्चात पनि विराट न उदतिष्ठत, विराट स्वरूप भगवान उठ्नु भएन। पुनः अभिमत्या रुद्र अहंकारका साथमा रुद्र देवता हृदयम हृदयभित्र प्रवेश गर्नुभयो। तदा त्यो समयमा पनि विराट न उदतिष्ठत, विराट स्वरूप भगवानमा कुनै प्रतिक्रिया देखिएन, हलचल भएन। अब चित्तेन हृदयं चैत्यः क्षेत्रज्ञः प्राविशद्यदा विराट तदैव पुरुषः सलीलादुदतिष्ठत। यदा जुन समयमा क्षेत्रज्ञः चैत्यः चेतन शक्तिका साथमा क्षेत्रज्ञ भगवान वासुदेव चित्तेन चित्तका साथमा हृदयम हृदयभित्र प्राविशत प्रवेश गर्नुभयो, चैतन्य शक्तिका साथ हृदयमा प्रवेश गर्नुभयो, तदा त्यो समयमा नै तदैव विराट पुरुषः विराट पुरुष भगवान सलिलात उदतिष्ठत भनेको त्यो अगाध जल राशिमा हलचललाई प्राप्त गर्नुभयो। ब्रह्माण्डभित्र भगवान प्रवेश गर्नुभएको थियो चित शक्ति लिएर, अथवा ब्रह्माण्डमा केही प्रतिक्रिया हुन लाग्यो अथवा विराट पुरुष परमात्मा भगवान चाहिँ जाग्नुभयो भनेर बुझ्नु पर्यो। अब यथा प्रसुप्तं पुरुषं प्राणेन्द्रिय मनोधियः प्रभवन्ति विना येन नोत्थापयितुमोजसा। यथा जसरी येन बिना जुन प्राण शक्ति अथवा चैतन्य तत्त्वका नहुनाले, चैतन्य तत्त्वको नहुनाले प्राण इन्द्रिय मन धियः, प्राण अथवा इन्द्रिय मन बुद्धि आदिद्वारा ओजसा बलपूर्वक प्रसुप्तम पुरुषम सुतेको पुरुषलाई उत्थापयितुम न प्रभवन्ति, उठाउनका लागि सकिँदैन। जबसम्म चेतन तत्त्व हुँदैन तबसम्म प्राण इन्द्रिय मन बुद्धि कसैले पनि प्रसुप्त भनेको सुतेको त्यो व्यक्तिलाई उठाउन सक्दैन। त्यसै गरी भगवान जब वासुदेव नै चैतन्यका साथमा विराट पुरुषभित्र प्रवेश गर्नुभयो तब मात्र विराट पुरुष परमात्मा अथवा ब्रह्माण्डमा प्रतिक्रिया हुन लाग्यो, हलचल हुन लाग्यो। तमस्मिन् प्रत्यगात्मानं धिया योग प्रवृत्तया भक्त्या विरक्त्या ज्ञानेन विवेच्यात्मनि चिन्तये। भक्त्या भक्तिपूर्वक, विरक्त्या वैराग्यले युक्त भएर योग प्रवृत्तया अथवा योग मार्गमा प्रवृत्त भएको धिया बुद्धिद्वारा भक्ति उद्रेक भएको अथवा वैराग्यले युक्त भएको अथवा योगका अङ्गहरूलाई आत्मसात गरेर उच्च कोटिको बुद्धि भइसकेपछि त्यो बुद्धिबाट प्राप्त ज्ञानेन ज्ञानद्वारा चाहिँ अस्मिन् उहाँ प्रत्यगात्मानं सारा संसारका प्राणधारी प्राणीहरूका अन्तःकरणमा रहनुहुने भगवान जो हुनुहुन्छ तम उहाँलाई चाहिँ आत्मनि आफैभित्र विवेच्य विवेचना गरेर आफैभित्र रहेको यस्तो मानेर विवेचना भएर गरेर चिन्तन गरियोस् भनेर यहाँनिर माता देवहूतिलाई भगवान कपिल देवले सांख्य तत्त्वको उपदेश गरिराख्नु भएको छ। हामीहरूले तृतीय स्कन्धको 26वां अध्यायलाई पनि यहाँ आएर टुङ्ग्याएका छौँ। सरसर्ती हेर्ने प्रयत्न हाम्रो चलिरहेको छ। पुनः सप्तविंश अध्यायका साथमा हामी अर्को कक्षामा उपस्थित हुनेछौँ। आजको यो कक्षा भगवान श्रीहरि श्री कपिल देवका श्रीचरणमा विराम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको।